खबर दैनिकको शुभ बिहानी खबरसँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिन लिएर उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। तपाईँले हामीलाई रेगुलर रूपमा हेर्नुहुन्छ भने रेगुलर लेखिदिनुहोला र तपाईँले आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पहिलोचोटि लेखिदिनुहोला। तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन् र हाम्रो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकबाट। सिंहदरबारको फोहोर नउठाउने काठमाडौँका मेयर बालेन शाहको घोषणा। जुम्लामा अन्तर्जातीय विवाह गर्ने 60 जोडी सम्मानित। प्रधानमन्त्रीलाई गगन थापाको आग्रह, 6 महिना लिनुस् काम देखाउनुस्। सडक मिचेर राखिएका प्रहरी बिट हटाउन मेयर बालेन शाहको निर्देशन। विदेशमा ज्यान गुमाउनेको बीमा रकम ठग्ने गिरोहसँग 35 मृतकको कागजात। नाइजेरियामा गोठालाहरूको आक्रमणमा परी 50 जनाको मृत्यु। सिंहदरबार अगाडि मिटर ब्याज पीडित जमिन फिर्ता नहुँदासम्म गाउँ जाँदैनौ। कर्णालीको विकासका लागि प्रधानमन्त्री र मैले चुनाव अघि नै प्रण गरेका छौँ, उप प्रधानमन्त्री खड्का। मुकुन्द न्यौपानेले छाडे नेकपा एकीकृत समाजवादी। हाम्स अस्पतालमा अवतरणको क्रममा हेलिकप्टर दुर्घटना, पाइलट सकुशल। 23 अर्ब राजस्व नतिरी लाइसेन्स जोगाउने दाउमा स्मार्ट टेलिकम। महानगरले डोजर चलाउन खोज्दा गैरी गाउँ सुकुम्बासी बस्तीमा दिनभर तनाव। वायु सेवा निगम सुधारका नाममा मन्त्रीले बनाए 8औं समिति। र पुलिस आर्मी सुदूरपश्चिम र मध्य प्रदेश राष्ट्रिय हक्कीको सेमी फाइनलमा। अब समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राजनीतिक दलका नेताहरूप्रति कडा टिप्पणी गरेका छन्। आजदेखि सिंहदरबारको फोहोर नउठाउने घोषणा गर्दै मेयर शाहले आधिकारिक फेसबुक पेजमा लेखेका छन्, साँच्चीकै देश सफा गर्नु परे त्यहाँका नेताहरूलाई सिस्टोलमा डम्प पर्ने हुन्छ। शुक्रबार गैरीगाउँ स्थित बागमती किनारको सुकुम्बासी बस्तीमा डोजर चलाउन खोज्दा असहयोगको महसुस गरेका मेयर शाहले आजदेखि सिंहदरबारलाई असहयोग गर्ने संकेत गरेका हुन्। काठमाडौँ महानगरका वातावरण विभागका प्रमुख रविमान श्रेष्ठले भने यसबारे प्रतिक्रिया नदिने बताएका छन्। उनले भने मेयर साहबको आधिकारिक पेजमा नै कुरा आएपछि त्यसै अनुसार बुझ्नुपर्छ। जुम्लामा अन्तर्जातीय विवाह गर्ने 60 जोडी सम्मानित भएका छन्। नेकपा माओवादी केन्द्र निकट दलित मुक्ति मोर्चाले जिल्ला सम्मेलनको क्रममा उनीहरूलाई सम्मान गरेको हो। मोर्चाका नवनिर्वाचित अध्यक्ष चन्द्र बहादुर नेपालीका अनुसार विद्यमान जातीय विभेदलाई तोडेर अन्तर्जातीय विवाह गरेका कारण उनीहरूको हौसला बढाउन र सम्मान जनाउन कार्यक्रम गरेको छ। सम्मानित जोडीले यो सम्मानको आफ्नो परिवारलाई थप हौसला प्रदान गरेको बताउनुभयो। सम्मान कार्यक्रममा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज नरेश भण्डारीले समानता समानुपातिकको मूल एजेन्डा माओवादी सूत्रधार भएका कारण माओवादी यस्तो काममा जोड दिएको बताएका छन्। कर्णाली प्रदेश सरकारका सचेतक तथा प्रदेश सांसद रणसिंह परियारले दलितले बनाएको घर बस्ने तर पानी नखाने प्रवृत्ति हटाउँदै जानुपर्ने बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्रीकै काममा केन्द्रित हुन पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। प्रधानमन्त्री उद्घाटन सम्मेलनमा जाने गरेको भन्दै उनले यति धेरै फुर्सद किन छ भन्ने प्रश्न गरे। शुक्रबार संसदमा विशेष समय लिएर बोल्दै थापाले प्रधानमन्त्रीको काम हेर्दा आत्मविश्वास नभएको र बढी अलमलमा परेको देखिने बताए। बिहिबार सरकारको न्यूनतम साझा कार्यक्रम आएको भन्दै उनले भने, न्यूनतम साझा कार्यक्रमपछि यात्रा सुरु भयो, मेरो लक्ष्य प्रष्ट भयो, जस भए पनि मेरो अपजस भए पनि मेरो आत्मविश्वास प्रधानमन्त्रीलाई हुनुपर्छ। यसका लागि प्रधानमन्त्रीको टिम चाहिने भए पनि आफूले नदेखेको उनले सुनाए। भारत लगायतका देशका प्रधानमन्त्रीको टिम बारे चर्चा गर्दै उनले हाम्रो प्रधानमन्त्रीको कार्यालय हेऱ्यो भने सजाय पाएकालाई थन्काउने ठाउँ मात्र बनेको बताए। प्रधानमन्त्रीले सबभन्दा पहिला चुस्त टिम बनाउनुहोस्। कांग्रेस महामन्त्री थापाले भने, गठबन्धनका नेताहरूलाई महिनामा 1-2 दिन भेट हुन्छ, आफ्नो दल चलाउने कुरा त केही समय बिर्सिए पनि हुन्छ। प्रधानमन्त्रीले प्रधानमन्त्री जस्तो भएर दिनरात काममा लाग्नुपर्छ। सरकारले जनतालाई उत्साह र भरोसा दिलाउनु पर्ने भए पनि त्यसो हुन नसकेको उनले बताए। कांग्रेस महामन्त्री थापाले अगाडि भने, मेरो ठाउँबाट हेर्दा प्रधानमन्त्रीलाई अब 6 महिना समय छ। चैत मसान्ततिर न्यूनतम साझा कार्यक्रम आएको छ, असोजसम्मको समय दिनुहोस्। असोजमा यही संसदमा आउनुहोस् र न्यूनतम साझा कार्यक्रमको के के काम भयो भनेर बताउनुहोस्। न्यूनतम साझा कार्यक्रममा उल्लेख भएका विधेयकहरू ल्याउँदा सबै संसदले सहयोग गर्ने उनले बताए। सार्वजनिक खर्च कटौतीमा निर्ममतापूर्वक काम थाल्न र दण्डहीनतालाई आश्रय दिन्न भन्ने कामबाट देखाउन पनि प्रधानमन्त्रीलाई आग्रह गरेका छन्।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगर क्षेत्रमा सडक मिचेर राखिएका प्रहरी बिट हटाउन निर्देशन दिएका छन्। कानुन कार्यान्वयन गर्ने प्रहरीले नै बाटो मिचेर संरचना बनाउनु गलत भएको बताउँदै मेयर शाहले ती संरचना आफै हटाउन निर्देशन दिएका हुन्। अहिले महानगरले फुटपाथ व्यापार गर्न रोकेको र त्यो सर्वसाधारणका लागि मात्रै नभएको बताउँदै प्रहरी बिट पनि हटाउन मेयर शाहले भनेका छन्। कानुन कार्यान्वयन गर्ने नेपाल प्रहरीले नै बाटो मिचेर आफ्नो संरचना बनाउँछ भने त्यो गलत हुन्छ। त्यो संरचना प्रहरी आफैले हटाउनुहोला, मेयर शाहले भनेका छन्। नत्र समतामूलक कानुनको प्रयोगका लागि पनि हामी ती संरचना हटाउन बाध्य हुनेछौँ। उनले हटाउनु पर्ने प्रहरी बिटहरू पनि सार्वजनिक गरेका छन्। उनका अनुसार बालुवाटार स्थित प्रधानमन्त्री निवास अगाडि सामाखुसी जडीबुटी चोक, सिनामङ्गल चोक, चुचेपाटी चोक, ढल्को ताम्सी पाखा, रुद्रमती मार्ग, मैतीदेवी, आसान चोक, न्यू रोड, पिपलबोट, धोबीचौर, देउराली क्लब, रातो पुल, बौद्ध ताहाचल, पेप्सीकोला, त्रिवी अन्तर्राष्ट्रिय विमानस्थल अगाडि माछा पोखरीका प्रहरी बिट हटाउनु पर्ने बताएका छन्। धनुषाधाम नगरपालिका 9 धनुषाकी शर्मिला देवी नाम परिवर्तनका श्रीमान 2 वर्ष अघि वैदेशिक रोजगारका लागि साउदी अरब गएका थिए। 7 महिना अघि उनको मुटुमा अचानक समस्या देखियो। प्राथमिक उपचारपछि घर आएर स्वास्थ्य लाभ गर्न भन्दै कम्पनीले फर्किने टिकट काटिदियो। फर्किएको केही महिनामै श्रीमानको निधन भयो। घरमा कमाएर ल्याउने व्यक्तिकै निधन भएपछि परिवार बिचल्ली भयो। श्रीमानको भरोसामा बोर्डिङ स्कुल भर्ना गरेको छोरालाई पढाउन गाह्रो भइसकेको थियो। त्यही बीच तालबन्दी 8 सर्लाहीका विनोद कुमार लामा र हरिवन नगरपालिका 2 का रुद्रमान गोले घरमा सहयोगी बन्न आइपुगे। इन्सुरेन्स कर्मचारीको कर्मचारी हो भन्दै आएर उनीहरूले रकम निकाल्न सहयोग गर्ने भनेका थिए। श्रीमतीले प्रहरीसँग बयान दिँदै भनेकी छन्, उनीहरूले कागज पनि सबै आफै मिलाइदिने र काठमाडौँ लगेर राख्ने भनेका थिए। बिमा दाबीको सिफारिस लिन वडा कार्यालयसम्म उनीहरूले नै पुर्याइदिएका थिए। नाता प्रमाणितको कागजात बनाउन पनि दुवैजना परिवारका सदस्य लिएर सँगसँगै सरकारी अड्डा धाएका थिए। उनीहरूले सहयोग नगरेको भए काम गर्ने गाह्रो हुने रहेछ भन्ने लागेको थियो। मृतककी श्रीमतीले भनेकी छन्, काठमाडौँ जाने र होटलमा बस्ने व्यवस्था पनि उनीहरूले नै मिलाइदिएका थिए। प्रहरीका अनुसार बागबजारको एक होटलमा राखिएको उनलाई बाहिर जान हिँडुल गर्न दिएको थिएन। आवश्यक पर्दा उनीहरूकै सरकारी कार्यालयमा लाने ल्याउने गरिरहेका थिए। 3-4 दिन बसेपछि उनलाई 5 लाख रुपियाँ दिएर जनकपुर पठाइदिए। शर्मिला देवीका लागि त्यो पनि ठुलो रकम थियो। पैसा लिएर चुपचाप फर्के। तर जब हालै उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरबाट उनलाई बिमा बापत पाएको रकमबारे सोधपुछ गर्दै फोन गर्यो, त्यसपछि उनी अलमलमा परिन्, किनकि उनलाई आफू ठगीमा परे भन्ने लागेको थिएन। बिमाको रकम पनि आउँछ आउँदैन भन्ने थाहा नपाउनेलाई टार्गेट गर्ने गिरोह नै सक्रिय रहेछ। कार्यालयका प्रमुख प्रहरी वरिष्ठ परीक्षक एसएसपी डाक्टर मनोज केसी भन्छन्, शर्मिला देवीलाई 5 लाख दिएका उनीहरूले उनका पतिको बिमा बापत 13 लाख रुपियाँ लिएका थिए। यसरी एकजना मृतकको बिमाबाट 8 लाख रुपियाँ लुटेको पाइएको छ। नाइजेरियाको उत्तरी मध्य भागमा रहेको एक ग्रामीण गाउँमा बन्दुकधारी एक समूहले आक्रमण गर्दा दर्जनौं व्यक्तिको मृत्यु भएको स्थानीय सरकारी अधिकारीले बताएका छन्। बेनुए राज्यको उमोगिरी समुदायमा बुधबार यो आक्रमण भएको बताइएको छ। आक्रमण गर्ने गोठालाहरू रहेको त्यहाँका अधिकारीहरूको दावी छ। उक्त स्थानमा घुमन्ते गोठालाहरू र जमिन र स्रोतहरूको लागि प्रतिस्पर्धा गर्ने स्थायी किसानहरूबीच बदलाका लागि भिडन्तहरू हुने गर्छन्। घटनाबारे पुष्टि गर्दै बेनुए राज्यका प्रशासकका सुरक्षा सल्लाहकार पल हेम्बाले भने, घटनामा 46 जनाको मृत्यु भएको छ। धेरै मानिस अझै हराइरहेका छन्, त्यसैले मारिएको संख्या अझै बढी हुन सक्छ। उनले गोठालाहरूले विगत एक महिनादेखि स्थानीय समुदायमाथि आक्रमण गरिरहेको बताए। उनले भने, त्यस क्षेत्रमा सैनिक पठाइएको छ, त्यसैले अहिले स्थिति केही शान्त छ। आक्रमणको कारण स्पष्ट नभए पनि बेनुए किसान र गोठालाहरू बीचको झडपबाट सबैभन्दा बढी प्रभावित भएको छ। उनीहरूले आफ्नो गाईबस्तु चराएर खेतीयोग्य जमिन नष्ट गरेको आरोप किसानहरूले लगाएका छन्। साम्प्रदायिक हिंसा निर्वाचित राष्ट्रपति बोला तिनुबुले सामना गर्नुपरेको सुरक्षा चुनौती मध्ये एक हो। सुरक्षा फौजले देशको उत्तर पश्चिममा 14 वर्ष लामो जिहादी द्वन्द्व र दक्षिण पूर्वमा पृथकतावादीहरूको आक्रमणसँग पनि जुधिरहेको छ। देशको उत्तर पश्चिम र मध्य भागमा अन्तर साम्प्रदायिक हिंसा व्यापक अपराधमा परिणत भएको छ, जहाँ भारी सशस्त्र डाकु लडाकुहरूले गाउँहरूमा तोडफोड गर्छन् र फिरौतीको लागि सामूहिक अपहरण गर्छन्।
उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले कर्णालीको विकासका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र आफूले चुनाव अघि नै प्रण गरेको बताएका छन्। शनिबार गृह जिल्ला सुर्खेत आएका खड्काले विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै अब कर्णालीको विकासका लागि केन्द्रबाट पर्याप्त बजेट पाउने बताएका हुन्। मुलुकको अर्थतन्त्र कमजोर बनिरहेको र कर्मचारी तलब खुवाउन पनि ऋण लिनुपर्ने अवस्था आएको भन्दै खड्काले कठिन परिस्थितिका बीच पनि कर्णालीलाई केन्द्रीय विशेष सम्बोधन गर्ने आश्वासन दिए। मुलुकको अर्थतन्त्र कमजोर छ, तर कठिन परिस्थिति बीच पनि केन्द्रले कर्णालीलाई विशेष सम्बोधन गर्छ। चुनाव अघि नै प्रधानमन्त्रीज्यू र मैले कर्णालीका धेरै ठाउँमा पुगेर बाचा गरेका थियौँ। खड्काले भने कर्णाली करिडोरका लागि बजेट बन्दैछ, दाता पनि खोज्दैछ। विकासका काम अगाडि बढाउने गरी कानुन निर्माण गरिएको छ। फरक प्रसङ्गमा खड्काले एमालेसँगको अप्राकृतिक गठबन्धन भत्काएर प्राकृतिक गठबन्धन बनाउन सफल भएको बताएका छन्। उनले अब शान्ति प्रक्रियामा बाँकी कामलाई पूर्णता दिने गरी सरकार अघि बढ्ने बताए। द्वन्द्वबाट पीडितको मुक्तिका लागि पनि यही प्राकृतिक गठबन्धन उपयुक्त हो, हामी त्यही उद्देश्यसहित अघि बढ्नेछ, उनले भने। 12 बुँदे शान्ति सम्झौता नेपाली काङ्ग्रेस र माओवादीको मुख्य भूमिका रहेको र यसबाट देशमा शान्ति स्थापना भएको संघीय लोकतान्त्रिक गठबन्धन र संघीयता आएको हो। कर्णाली प्रदेश सरकारमा नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको सरकार छुट्टै बन्ने खड्काले बताए। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता मुकुन्द न्यौपानेले पार्टी परित्यागको घोषणा गरेका छन्। शनिबार काठमाडौँ पत्रकार सम्मेलन गर्दै उनले पार्टी परित्याग गरेको घोषणा गरेका हुन्। पार्टी छाड्दै गर्दा उनले नेकपा एकीकृत समाजवादी सत्ता गठबन्धनको सिमसार दलदलमा फँसेको बताए। पार्टी नेतृत्व पार्टीका बैठकमा नभई कोठे राजनीतिमा संलग्न भएको पनि उनको आरोप छ। स्थानीय तह हुँदै संघीय निर्वाचनसम्म आउँदा पार्टीले परिचय दिए पनि पहिचान दिन नसकेको उनको भनाइ छ। भविष्य नभएको पार्टीको नेता हुनुभन्दा सम्मानित नागरिक भएर जिउनु जीवनका लागि महत्त्वपूर्ण कुरा हो भन्दै आफूले साधारण सदस्यको जिम्मेवारीबाट समेत बाहिरिएको उनले बताए। एमालेसँग अलग भएपछि पार्टी एकीकरणको मुद्दा उठाउँदै आएका नेता न्यौपानेले अन्तत पार्टीबाट बाहिरिने घोषणा गरेका हुन्। अध्यक्ष माधव नेपाल र झलनाथ खनालपछि तेस्रो वरीयतामा रहेका नेता न्यौपानेले एमालेसँग पार्टी एकीकरण गर्ने माग गर्दा उनीमाथि स्पष्टीकरण सोधिएको थियो। समाजवादी छाडेसँग उनी एमालेमा प्रवेश गर्ने तयारी गरेको आकलन गरिएको छ। न्यौपाने पहिले नेकपा एमालेमा छँदा मजदुर संगठनको नेतृत्व गर्ने अनुभवी र पहिलो पुस्ताको नेताको रूपमा चिनिन्थे। काठमाडौँको हाम्स अस्पतालमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएको छ। अस्पतालको छतमा रहेको हेलिप्याडमा अवतरणका क्रममा हेलिकप्टरको पछाडिको पुच्छरको पंखा खुस्किएको छ। हेलिकप्टरको पंखा नजिकैको घरको छानोमा खसेको प्रत्यक्षदर्शीले बताएका छन्। हेलिकप्टर डाक्टर लिएर बिरामी लिनका लागि भरतपुर जानका लागि विमानस्थलबाट हाम्स अस्पतालमा गएको विमानस्थल स्रोतले जनाएको छ। हेलिकप्टर अहिले अस्पतालको हेलिप्याडमा नै छ र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हेलिकप्टरमा रहेका पाइलट सकुशल रहेको र यो घटनाबाट कसैलाई पनि कुनै क्षति नभएको प्रहरीले जनाएको छ। स्मार्ट टेलिकम प्रणालीले लाइसेन्स दस्तुर नतिरी आफ्नो आधारभूत टेलिफोन सेवाको लाइसेन्स जोगाउन राजनीतिक संरक्षणको खोजी थालेको छ। यसका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा कम्पनीले निवेदन दिएको छ। कम्पनीले तत्काल लाइसेन्स खारेजी रोक्ने गरी सरकारसँग सुविधा माग गरेको छ। लाइसेन्स खारेजी रोकेर फेरि किस्ताबन्दीमा नवीकरण दस्तुर तिर्ने सुविधा लिने कम्पनीको दाउ छ। आगामी 2 वैशाखमा स्मार्टफोनको लाइसेन्सको म्याद सकिँदै लाल साहु डिस्ट्रिब्युटर प्राली सिङ्गापुरको 70 तथा चिलाइटको 10% सहित सचिन लाल आचार्यको स्क्वायर नेटवर्क प्रालीको 20% सेयर रहेको कम्पनी हो। नियमअनुसार 3 महिनादेखि नै नवीकरणको दस्तुरसहित नेपाल दूरसञ्चार प्राधिकरणमा निवेदन दिनुपर्ने व्यवस्था छ। स्मार्टले नवीकरण दस्तुरका रूपमा मात्रै कुल 20 अर्ब 13 करोड 27 लाख 50 हजार रुपियाँ तिर्नुपर्ने हुन्छ। लाइसेन्स लिएको वर्षौंदेखि नै तोकिए अनुसार नवीकरण दस्तुर तिर्दै जानुपर्ने व्यवस्था छ। 10 वर्षमा करिब 7 अर्ब नवीकरण दस्तुर तिरिसकिने र अनुमति नवीकरणका बेला करिब 13 अर्ब रुपियाँ तिरे पुग्ने व्यवस्था छ। तर अहिलेसम्म स्मार्टले नवीकरण दस्तुर सहित विभिन्न शीर्षकमा 75 करोड रुपियाँ राजस्व मात्र तिरेको छ। एकैपल्ट 20 अर्बभन्दा बढी शुल्क तिर्नुपर्ने भएकाले स्मार्टले नवीकरण गर्नतर्फ भन्दा खारेज रोक्न दौडधुप गरिरहेको प्राधिकरण अधिकारीहरू बताउँछन्। यसैकारण विभिन्न माग राखेर स्मार्टको टोली नै गत साता मन्त्रालयमा पुगेको थियो। स्मार्टले राखेको माग प्राधिकरणको कार्यक्षेत्रभित्रको विषय भएको भन्दै मन्त्रालयबाट दूरसञ्चार प्राधिकरणमा एक पत्र पुगेको स्रोतको दावी छ।
वायु सेवा निगमको संरचनागत र व्यवस्थापकीय सुधारका लागि भन्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले अध्ययन समिति बनाएको छ। पर्यटन मन्त्री सुदन किराँतीले राष्ट्रिय योजना आयोगका पूर्वाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीको नेतृत्वमा समिति बनाएका हुन्। निगमको सुधारका लागि भन्दै पछिल्लो 2 दशक यता गठन भएको यो 8औं समिति हो। अघिल्लो पटक योगेश भट्टराई पर्यटन मन्त्री हुँदा पनि समिति बनेको थियो, तर यस्ता अध्ययन समितिको प्रतिवेदनको कार्यान्वयन हुन सकेको छैन। बरु मन्त्री पछि नयाँ नयाँ समिति बनाउने र दराजमा थन्काउने प्रवृत्तिकै रूपमा देखिएको छ। नेपाली एयरलाइन्सका पूर्व महाप्रबन्धक दिमप्रसाद पौडेल 2058 सालमा गठन भएको दामोदर प्रसाद गौतमको प्रतिवेदन कार्यान्वयन गर्ने हो भने अरू केही गर्नै नपर्ने बताउँछन्। निगमको समस्या सबैलाई थाहा छ, गर्नुपर्ने काम के हो भन्ने पनि थाहा छ। उनी भन्छन्, त्यो आँट कहिले र कसले गर्ने भन्ने मात्र हो। यसका लागि थप एक अध्ययन प्रतिवेदन जरुरी नै छैन। यसअघि 7वटै समितिको प्रतिवेदनमा निष्कर्ष एउटै आएकाले पनि नयाँ समिति बनाउन नपर्ने उनी बताउँछन्। मन्त्रीज्यूले अलिकति समय निकालेर 7वटा प्रतिवेदन पढेर सुधारमा लागेको भए हुन्थ्यो। उनले भने, थप एक समिति बनाएर जानु भनेको काम गरे जस्तो देखाउने श्रृङ्खला मात्र हो। र अन्त्यमा खेल खबर। विभागीय टोली आर्मी पुलिस सुदूरपश्चिम र मध्य प्रदेश गिरिजा प्रसाद कोइराला स्मृति चौथो राष्ट्रिय पुरुष हक्की प्रतियोगिताको सेमिफाइनलमा पुगेको छ। शनिबार लिग चरणमा सबै खेल पूरा हुँदा अङ्क तालिकाको आधारमा समूहमा त्रिभुवन आर्मी क्लब पहिलो र दोस्रो स्थानमा नेपाल पुलिस क्लब छन्। समूह बीमा पहिलो सुदूरपश्चिम प्रदेश र दोस्रो मध्य प्रदेश छन्। प्रतियोगिताको आइतबार हुने सेमिफाइनलको पहिलो खेलमा आर्मी र मध्य प्रदेश तथा दोस्रो खेलमा सुदूरपश्चिम र पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। विराटनगरको शहीद रङ्गशालामा भइरहेको प्रतियोगिता अन्तर्गत शनिबारको पहिलो खेलमा सुदूरपश्चिम प्रदेशले मध्य प्रदेशलाई 5-3 गोलमा पराजित गरेको छ। सुदूरपश्चिमका दीपक राज जोशीले 2 गोल, धीरेन्द्र बहादुर, शेरबहादुर चन्द्र, महेश नेपालीले समान 1-1 गोल गरेका थिए। मध्य प्रदेशका विशाल छेत्री, रूपक दाहाल र रूपेश राईले समान 1-1 गोल गरेका थिए। खेलको म्यान अफ the match सुदूरपश्चिमका महेश नेपाली भएका थिए। हवस् त यिनै प्रसङ्गसँगै आजलाई खबर दैनिक सकियो। बिदा हुन्छौँ। नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।